एकजना केटीको पछि किन लाग्यो भन्यो
के लागिरहेको छ त्यस्तो जाब कति पाइन्छ पाइन्छ भन्छन्। हिजो पनि माम्तीमा त्यसो भन्यो मलाई।
तपाईँलाई के लाग्छ है?
मैले सिधै भने हेर भाइ, पाउनेको कुरो अलग्गै, तर जो मैले गुमाएँ नि मलाई त्यसको महत्त्व ज्यादा छ।
है,
पाउनेको मलाई अर्थ राख्दैन। पाउने भनेको त नयाँ मान्छे खोज, उसँग सेटलमेन्ट गराऊ, त्यो गर्दा मेरो टाइम कति जान्छ जान्छ, मलाई त्यो टाइम छैन।
उसलाई बुझ्नु पर्यो होइन?
उसलाई बुझ्ने मसँग त टाइम चाहियो नि त। मैले त महाभारत ल्याएर ठेली पढाउनु पर्छ उसलाई, मसँग त्यो टाइम छैन। मलाई नयाँ खोज्ने पनि मेरो चाहत पनि छैन। यदि खोज्ने भइदिएको भए त म्याडम ऊ हिँडेको समयदेखि नै म अर्को खोजेर म आरामले बस्थेँ नि त। म दुबईमा स्किलेड मान्छे हो, स्किल छ, सबै कुरा छ मसँग, प्रोफेसनल मान्छे हो म। भनेको पैसा नहोला त्यो अलग कुरा, तर एउटा जाबो आइमाई त नि म्याडम कसम भनेको म पिछवाडामा राखेर पाल्न सक्ने मान्छे हो। पालेको पनि हो मैले, यसलाई पालेको पनि हो। दुबई जस्तो ठाउँमा आरामले ऐस आरामको जिन्दगी मैले यसलाई दिएको हो। मेरो कारणले आज यो यहाँसम्म पुगेको मान्छे हो। यो यत्तिकै यहाँसम्म पुगेको होइन, नत्र भने अहिले मैले उसलाई हेपेको होइन। व्यवहारिक हिसाबमा म कुरा गर्छु, हिजो मसँग आउनुभन्दा पहिला गलाइचा बुन्थ्यो यसले। उसको बहिनी अहिले पनि गलाइचै बुन्छ। उसको बहिनीलाई तपाईँको भनेको बेलामा पैसा हालिएन कि मोबाइल 40,000को मोबाइल पठाएको, तपाईँको यो हराउनुभन्दा एक दिन अगाडि चाहिँ तपाईँको झगडा परेछ रुममै, ज्वाइँले त्यो मोबाइलै फुटाइदिएछ, 40,000को मोबाइल।
ए भनेपछि परिवारलाई पनि तपाईँले गर्नुपर्ने चाहिँ आफ्नो कर्तव्य
मैले कर्तव्य नि म्याडम, मैले उसको परिवारलाई मैले गर्नुपर्ने, मैले योभन्दा अगाडिको भिडियोमा पनि मैले त्यो कुरा गरेको छु। उसको बुवा खस्दाखेरि 1 लाख रुपियाँ भागमा पर्दाखेरि 1 लाख रुपियाँ मैले उत्तिखेरै हालिदिएको छु।
है,
उसलाई पाप नलागोस् होइन, उसको सन्तानलाई पाप नलागोस्, जो जसलाई थाहा छ, स्पेसली उसको कान्छी बहिनीलाई थाहा छ, मेन भनेको उसको कान्छी बहिनीलाई थाहा छ, सबै थाहा छ, एदेखि जेडसम्म थाहा छ।
सबै थाहा छ है।
उतिखेर मैले 1 लाख रुपियाँ मैले पैसा हालिदिएको, ल ठिकै छ ल, किन भाग लाग्यो भनेदेखि त अब तेरो पनि कर्तव्य हुन्छ होइन, ल गर्दैन त।
ओके, भनेपछि तपाईँलाई धेरैजनाले चाहिँ किन एकजना केटीको पछि लागिरहेको भनिराख्दाखेरि चाहिँ तपाईँको सबै थोक चाहिँ एकैजना मान्छेप्रति चाहिँ समर्पित छ अथवा त्यो एउटा साँचो माया पनि भएको कारणले चाहिँ तपाईँ त्यो एकजनामा अड्किराख्नु भएको छ, अझै पनि पर्खिराख्नु भएको छ।
अझै पनि एउटा म तपाईँलाई कहावत सुनाइदिन्छु, एउटा भनाइ छ तपाईँको, एउटा तपाईँको राजकुमारीको मन चाहिँ एउटा सुगामा गएर अड्केको थियो अरे, बुझ्नुभयो नि कि सुगा नै उसलाई चाहिँ सर्वे सर्वा लाग्थ्यो अरे। हेर्नुहोस्, एउटा महारानी मतलब राजकुमारी भनेको त हाइफाई खानदानको मान्छे हो नि, एउटा सुगामा मन अड्काउनु पर्ने जरुरी छैन नि।